आदरणीय दर्शकवृन्द नमस्कार। यस भिडियोमा 2082 साल पुस महिनाको 21 गते सोमबारको पञ्चाङ्ग, राशिफल, यात्राको शुभ साइत, शुभ लाभ, अमृत र कालबेलाका साथै सबैभन्दा खराब समय राहुकाल समयबारे जानकारी गराउँदैछु। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला, बुझ्नुहोला, आफ्नो व्यवहारमा लागू गर्नुहोला। अब सुरु गरौँ आजको पञ्चाङ्ग खण्डबाट। 2082 साल पुस महिनाको 21 गते साेमबार, इस्वी सम्वत जनवरी 5 तारिक सन् 2026, श्री शाक्य 1947, नेपाल सम्वत 1146, सिद्धार्थी नामको संवत्सर। सूर्य पृथ्वीको दक्षिणी गोलार्धमा छन्। हेमन्त ऋतु चलिरहेको छ। चान्द्रमान अनुसार माघ कृष्ण पक्ष चलिरहेको छ। सौरमान अनुसार आज माघ कृष्ण पक्षको द्वितीय तिथि दिनमा 12:46सम्म, त्यसपछि तृतीय तिथि लाग्नेछ। नक्षत्रमा तिष्य दिनमा 4:40सम्म, त्यसपछि अश्लेषा नक्षत्र लाग्नेछ। विष्कुम्भादि योगमा विष्कुम्भ 49 घटी 2 पलासम्म, त्यसपछि प्रीति योग लाग्नेछ। करणमा वाणिज्य अहोरात्र रहनेछ। आनन्दादि योगमा आज धाता योग रहनेछ। सूर्य धनु राशिमा, चन्द्रमा कर्कट राशिमा रहनेछन्। आजको दिनमा 26 घटीको रहनेछ, अर्थात् 10 घण्टा 25 मिनटको रहनेछ। आजको सूर्योदय काठमाडौँ केन्द्रबिन्दुमा रहेर बिहानमा 6:57 मित्र मुहुर्तमा हुनेछ भने सूर्यास्त साँझमा ठिक 5:20 हुनेछ। यसै गरी चन्द्रमा उदाउने समय साँझमा 7:33 रहेको छ भने चन्द्रमा अस्ताउने समय भोलि बिहानमा 8:34 रहेको छ। यो रह्यो पञ्चाङ्ग खण्ड। अब राशिफल खण्ड। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आज जिम्मेवारीको भावना र कर्तव्य पालना देखेर सबै तपाईँको प्रशंसक बन्नेछन्। आज परदेशमा रहेका आफन्तजन अथवा बिछोडिएका पुराना सङ्गी साथीहरूसँग पुनर्मिलन हुने योग रहेको छ। कमी कमजोरी र असफलताहरू पन्छाउँदै क्षमता अनुरूप परिश्रम गर्नुपर्ने दिन रहेको छ। लक्ष्यप्रति केन्द्रित भएर लागि परेमा ठूलो सफलता पाउने दिन पनि रहेको छ। ज्ञान र अनुभूतिमा वृद्धि हुनेछ। अड्डा अदालतमा अड्किएको कुनै काम गर्ने समय आज रहेको छ। कुनै बाँकी बक्यौता रकमको कारोबार मिलाउनु छ भने आज प्रयास गर्दा सफलता प्राप्त हुनेछ। दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि आज पुरस्कार प्राप्त गर्ने ग्रह योग रहेको छ। आलस्य त्यागेर मेहनत गरेमा राम्रो उपलब्धि पनि हासिल हुनेछ। प्रतिस्पर्धीहरू समेत सहयोग माग्दै तपाईँ सामु आउनेछन्। व्यक्तित्व विकासका लागि प्रयास गर्ने समय पनि आजै रहेको छ। साथीका तर्फबाट कुनै खुसी हुने कुरा पनि तपाईँले सुन्न पाउनुहुनेछ। प्रसन्नता बढ्नेछ। आफूभन्दा ठुला व्यक्तिलाई खुसी बनाउन सकिने दिन रहेको छ। कारोबारबाट मनज्ञ फाइदा हुने तथा नोकरीमा पनि प्रशंसा पाउने योग रहेको छ। आज अचानक धन हात पर्ने ग्रह योग रहेको छ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि आज धार्मिक र सामाजिक काममा समय दिनु परे पनि आफ्नो व्यवसायमा आर्थिक कारोबारमा कुनै फरक पर्ने छैन। धार्मिक र सामाजिक काममा खटिनु पर्दा घरायसी कामको भने बोझ बन्ने दिन रहेको छ। सबैको प्रशंसा बटुल्न पाउँदा तपाईँको मन आनन्दित हुनेछ, सन्तुष्ट हुनेछ। आजको दिन तपाईँको हातमा छ। प्रयास गर्नुभएमा राम्रो उपलब्धि प्राप्त हुनेछ। अल्छी गरेमा सुनौलो अवसर गुम्न सक्नेतर्फ तपाईँ सचेत हुन आवश्यक छ। आज जे काम गर्दै हुनुहुन्छ सतर्क भएर गर्दा निकै राम्रो हुनेछ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि आज दिगदारी र चिडचिडेपन बढ्ने समय रहेको छ। शरीरमा थकान र अस्वस्थता देखिए पनि कामबाट फुत्किने र आराम गर्ने अनुकूल समय मिल्ने छैन। तर मनले नमानेको काम कुराबाट टाढा नै रहेको राम्रो हुनेछ। हाकिमको कचकच बढ्नेछ। अस्वस्थ शरीर लिएर काममा जुट्नुपर्ने बाध्यता आज रहनेछ। तर पनि प्रयत्न गर्दा लाभमूलक क्षेत्रको पहिचान गर्न सक्नुहुनेछ। आफ्ना साथीको चासो र चिन्तामा मात्र केन्द्रित हुने समय होइन, केही समय आफ्ना लागि पनि छुट्याउनुहोला। सुस्वास्थ्यका निम्ति आराम गर्न आवश्यक छ। अब पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि आज असहाय र दुखीको सहयोग गर्दा मनमा छुट्टै सन्तुष्टिको आभास हुनेछ। घरमा सम्पर्क भएको छैन भने सम्पर्क गरी वृद्ध वृद्धाको आशीर्वचन लिनुहोला। भौतिक उपकरण तथा सुख सुविधाको वस्तु खरिद गर्ने समय रहेको छ। नयाँ व्यवसायमा लगानी गर्नु छ भने जीवनसाथीको नाममा सुरु गर्दा राम्रो हुनेछ। त्यसले तपाईँलाई फाइदा दिलाउनेछ। आनन्द र रोमाञ्चक गतिविधिमा केन्द्रित भइने दिन पनि रहेको छ। कामकाजी महिलाको व्यक्तिगत समुन्नति र प्रतिष्ठाको योग पनि आज रहेको छ। छोराछोरीले मनको कुरो बुझेमा निकै राम्रो हुनेछ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि आज स्वास्थ्य क्षेत्र, काठपात, ढुङ्गा गिटी, मेल मेसिनरी, र ढुवानी सम्बद्ध कारोबारले राम्रो आय स्रोत बढाउनेछ। कार्यक्षेत्रमा विभिन्न चुनौती र सङ्घर्ष झेल्दै काम गर्नुपर्ने अवस्था पनि रहेको छ। पारिवारिक वातावरण सुख शान्तिले भरिपूर्ण देखिन्छ। पति पत्नीका बीचमा उचित तालमेल कायम हुनेछ। यद्यपि एक अर्काको भावनाको कदर गर्नु राम्रो हुनेछ। प्रतिस्पर्धा अथवा परीक्षामा सफलता पाउने दिन पनि आज रहेको छ। राम्रो रिजल्टको चाहना छ भने गोप्य ढङ्गले परीक्षाको तयारी गर्नुहोला। अब सातौं राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि आज तालिम अथवा ज्ञान बढाउने विषयमा सरिक हुन पाउने र लाभ मिल्ने समय रहेको छ। जुनियर स्टाफ अथवा छोराछोरीका माध्यमबाट पनि लाभ हुनेछ। मनको कुरो साथीले बुझिदिँदा आपसी सम्बन्धमा विश्वास र भरोसाको वातावरण बन्नेछ। एकान्तमा रमाउँदै भावना आदान प्रदान गर्ने दिन पनि रहेको छ। मायाप्रीति सामिप्यता बढ्ने तथा मित्रता र प्रेमको बन्धन कसिने समय पनि आजै रहेको छ। कुनै भोज र पार्टीमा अतिथिको रूपमा सत्कार पाउन सक्नुहुनेछ। अब आठौँ राशि वृश्चिक राशि। आज कुनै कुरालाई लिएर दाम्पत्य जीवनमा वैचारिक मतभेद देखा पर्न सक्छ। जुनसुकै कुरामा धैर्य र सकारात्मक रहनु कल्याणकारी र लाभदायक ठहरिनेछ। घर परिवारमा सँगै बस्नेले बाध्यात्मक काममा अल्मल्याउन प्रयास गर्नेछन्। यद्यपि उच्च शिक्षाका विद्यार्थी एवं वैदेशिक प्रयोजनको अध्ययन गर्नेले राम्रो परिणाम ल्याउन सक्छन्। आवेगहरूमा नियन्त्रण गर्न नसक्नेले निराशा र खिन्नताको अनुभूति हुन सक्छ। त्यसैले आफ्ना लागि समय प्रदान गर्नु र चिन्तन गरी वर्तमान समस्याको हल गर्ने प्रयास गर्नु निकै राम्रो हुनेछ। अब नवौँ राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूको लागि आज दार्शनिकता र चिन्तनप्रति झुकाव बढ्ने समय रहेको छ। कुनै समसामयिक विषयका बारेमा साथीहरूसँग छलफल गर्ने र गम्भीर भएर जानकारी बटुल्ने दिन पनि रहेको छ। धन धान्य र प्रतिष्ठाका दृष्टिकोणले राम्रो दिन रहेको छ। साझेदारीमा कुनै व्यवसाय गर्दै हुनुहुन्छ अथवा यात्रा गर्दै हुनुहुन्छ भने आफ्ना विचार, इच्छा र आनीबानीको बारेमा खुलेर आफ्ना साथीलाई बताउनुहोला। नयाँ प्रविधिको प्रयोगले ज्ञान र क्षमतामा वृद्धि हुनेछ। अझ कलात्मक विषयमा रुचि छ भने वरिष्ठ कर्मचारीलाई समेत प्रभावित तुल्याउन सकिनेछ। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि आज तपाईँको मनले चाहेको व्यक्तिबाट कुनै नौलो कुरा सुन्न पाउँदा मन हर्षित हुनेछ। कुनै उपहार प्राप्त गरेर दङ्ग पर्ने समय पनि रहेको छ। आज असम्भव र जोखिममूलक काममा धन लगानी नगर्नुहोला। घर परिवारको बारम्बार याद आउने हुनाले मानसिक तनाव समेत बढ्न सक्ने ग्रहगोचर आज रहेको छ। नयाँ परियोजना एवं काम थाल्न अनुकूल समय रहेको छ। सामूहिक क्रियाकलाप एवं क्लबमा सहभागी हुँदा नयाँ विचार र योजनाहरू प्रकट हुनेछन्। समग्रमा आजको समय मध्यम खालको रहेको छ। 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि मानसिक शान्तिको आभास हुनेछ। साथीले तपाईँको भावना बुझ्नेछन्। कतै एकान्त स्थलमा बसेर भावना साटासाट गर्न र रमाउन पाइनेछ। मनमा उत्साह र साहसी प्रवृत्ति देखा पर्नेछ। यात्राबाट लाभ मिल्नेछ। सञ्चार माध्यमबाट शुभ समाचार तपाईँका लागि प्राप्त हुनेछ। कार्यस्थल र घर परिवारमा खुसी र उमङ्गको वातावरण बन्नेछ। आर्थिक मन्दी चल्दै भए पनि नयाँ रणनीति कार्यान्वयन गर्दा सफलता प्राप्त गर्न सक्नुहुनेछ। मनज्ञ धनलाभ गर्न सक्नुहुनेछ। आज तपाईँले टाढाको यात्रामा भने ध्यान दिनुपर्नेछ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि आज महत्वाकांक्षी र आशावादी बन्नु सकारात्मक पक्ष रहेको छ। तर खेलवाड र मनोरञ्जनमा भुलिँदा अथवा कुनै लापरवाहीले भविष्यमा पछुतो मान्ने परिस्थिति पनि आज बन्न सक्छ। त्यसमा तपाईँ सचेत हुनुहोला। धनको मामिलामा उदासीन बन्नु हुँदैन। त्यस्तै कुनै पनि ठुला निर्णयहरू आज नलिँदा नै राम्रो हुनेछ। कुनै काम गर्ने हो भने केही समय योजना बनाउँदा राम्रो हुनेछ। अनुभवी र सिनियर व्यक्तिको सुझावलाई ग्रहण गर्नुहोला अनि मात्र तपाईँले गर्ने कामको सुरुवात गर्नुहोला। विवादास्पद कामको जिम्मेवारी वहन गर्नुपर्नेछ, जसले धन लाभ भए पनि आत्मसम्मानमा भने चोट पुग्नेछ, बाधा पुग्नेछ। बाध्यात्मक काममा सञ्चित धनको उपयोग हुनेछ। समग्रमा मीन राशि भएका व्यक्तिहरूका लागि आजको समय खराब रहेको छ। राशिफलबारे जानकारीसँगै अब आजको यात्राको शुभ साइत बारे जानकारी। सूर्य धनु राशिमा रहनेछन्, चन्द्रमा कर्कट राशिमा रहनेछन् आज पनि। त्यसैले उत्तर र पश्चिम बाहेक अन्य दिशाको यात्रा नगर्दा राम्रो हुनेछ। आज साेमबार परेकाले पूर्वतर्फको यात्रा गर्दै नगर्नुहोला। आज पूर्व र दक्षिणतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय मन्दिर, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिना पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन, यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ।
अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 6:54 देखि 8:12 अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ। बिहानमा 8:12 देखि 9:31 काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। बिहानमा 9:31 देखि 10:49 शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुनेछ। बिहानमा 10:49 देखि मध्याह्नमा 12:07 रोग बेला रहनेछ। मध्याह्नमा 12:07 देखि दिनमा 1:26 उद्योग बेला रहनेछ। दिनमा 1:26 देखि 2:44 चर बेला रहनेछ। दिनमा 2:44 देखि 4:02 लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ। दिनमा 4:02 देखि साँझमा 5:20 समय फेरि अमृत बेला रहनेछ। शुभ लाभादि बेलाको रात्रितर्फ लागौँ। साँझमा 5:20 देखि 7:02 काल बेला रहनेछ। साँझमा 7:02 देखि 8:44 शुभ बेला रहनेछ। राति 8:44 देखि 10:26 रोग बेला रहनेछ। राति 10:26 देखि 12:07 उद्योग बेला रहनेछ। राति 12:07 देखि 1:49 चर बेला रहनेछ। राति 1:49 देखि 3:31 लाभ बेला रहनेछ। राति 3:31 देखि भोलि बिहानमा 5:13 समय अमृत बेला रहनेछ भने भोलि बिहानमा 5:13 देखि 6:54 समय फेरि काल बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय बिहानमा 7:30 देखि 9 बजेसम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला। हवस् त दर्शकवृन्द, आजको पञ्चाङ्ग, राशिफल, शुभ साहित्य यात्राको शुभ लाभ, अमृत र काल बेलाका साथै राहुकाल समय बारेको जानकारी यति नै। भोलि अर्को भिडियोमा तपाईँ हाम्रो भेट हुने नै छ। अहिले बिदा चाहन्छु। नमस्कार।